बलिउड अभिनेता सलमान खान नेपाल आउने कार्यक्रम स्थगित भएको छ। विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीले चेतावनी दिएका कारण सलमान नेपाल नआउने सन्देश पठाएका हुन्। खानको दबङ the tour 10 मार्चमा काठमाडौँमा हुने तय भएको थियो। टुणीखेलमा हुने सोमा अभिनेत्री सोनाक्षी सिन्हा, प्रभु देवा, मनिष पल लगायतका कलाकार पनि उपस्थित हुने भनिएको थियो। विनाशकारी भूकम्प र नाकाबन्दीपछि नेपालको पर्यटन क्षेत्रमा परेको नकारात्मक प्रचार न्यूनीकरण गर्दै नेपाल सुरक्षित गन्तव्य भएको सन्देश दिन उक्त कार्यक्रम गर्न लागि थियो। आयोजक ओडिसी इन्टरनेसनलले औपचारिक रूपमा सो स्थगित भएको घोषणा गरेको छैन। सलमान खानको टिमसँग सम्बद्ध भइरहेको आयोजक संस्थाका एक अधिकारीले बताए। आयोजक ओडिसी इन्टरनेसनलले औपचारिक रूपमा सो स्थगित भएको घोषणा भने गर्न बाँकी छ। सो नयाँ मिति तय गर्ने प्रयासमा सलमान खानको टिमसँग संवाद भइरहेको आयोजक संस्थाका एक अधिकारीले बताएका छन्। सोका लागि झण्डै 5000 टिकट बिक्री भइसकेका छन्। यदि कार्यक्रमको मिति तय भए त्यही टिकटले हेर्न पाइने व्यवस्था मिलाइनेछ। टिकट फिर्ता गर्न चाहनेले त्यो सुविधा पनि प्राप्त गर्नेछन्।